नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
आज 5 डेसिमल पट्टाबरे दार्जीलिङको जिडिएनएसमा भयो सामुहिक बैठक। पीएस गोलेले गरे आज 197 करोड लागतको प्रोजेक्टको शिलान्यास। This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
आज 5 डेसिमल पट्टाबरे दार्जीलिङको जिडिएनएसमा सामुहिक बैठक भयो। 5 डेसिमल पट्टा विरुद्ध गोलबद्ध राजनैतिक दल अनि सामाजिक सङ्घ संस्थाहरूले सामुहिक आन्दोलन गर्ने आजको सभामा पारित गरियो। कानुन अनि सडक आन्दोलन गरेर कार्यसूची तयार पार्न जोइन्ट एक्सन टिम गठन गर्ने आज बसेको सामुहिक बैठकले प्रस्ताव पारित गरेको गोजमुमो प्रवक्ता डाक्टर किशोर भारतीले मिडिया सम्बोधनमा बताएका छन्। 21 फरवरीपछि दार्जीलिङमा आज बसेको यसचोटिको बैठकमा गोजमुमो, गोरमुमो, माकपा, क्रामकपा, भाजपा, आइजिडिएफ अनि ज्ञानका प्रतिनिधिहरू उपस्थित रहेका थिए।
डेसिमल जमिन जुन चाहिँ हामीलाई सरकारले जुन चाहिँ नोटिफिकेसनको माध्यमबाट लिएर आएको छ र त्यसरी नै 30%को पनि अमेन्डमेन्ट भएर आएको 15% जुन चाहिँ अलाइड बिजनेस पोलिसीलाई अमेन्डमेन्ट गरेर लिएको जुन चाहिँ कुरा छ, त्यसको चाहिँ हामी सम्पूर्ण सबै पनि यहाँनिर पोलिटिकल पार्टी नहेरेर, झन्डा नहेरेर, ब्यानर नहेरेर है, हामी पहिला चाहिँ हामीले यो जमिनको संरक्षण गर्नुपर्छ, यो भूमिको संरक्षण गर्नुपर्छ हामीले भन्ने हेतुले हामीलाई पनि पत्रचार गरिएको थियो है। र यो पत्रचारलाई हामीले एकदम ससम्मान हामी आज यहाँ आयौँ र जुन चाहिँ प्रकारले आज मिटिङ भयो, यो कुनै पोलिटिकल मिटिङ थिएन भन्छु। यसमा सबैको नै एउटै मात्रै टेक थियो कि हामीले यो जुन चाहिँ जमिन छ या जुन चाहिँ नोटिफिकेसन छ यसलाई चाहिँ हामीले कसरी ट्याकल गर्नुपर्ने, कुन चाहिँ स्तरमा चाहिँ हामीले काम गर्नुपर्ने भन्ने कुराहरूमा नै बेसी फोकस थियो है। र हामीले त्यसै कारण यो मिटिङमा सहभागिता पनि गरेका हौँ। यदि यो कुनै कार्यक्रम भोलिको दिनमा गएर कुनै पोलिटिकल फ्ल्यागले गर्छ या कुनै ब्यानरले गर्छ भने ज्ञानको त्यसमा सहभागिता हुँदैन भनेर हामीले अलरेडी नै जनाइसकेका छौँ होइन। किन भन्दाखेरि यो भाषाको आन्दोलनहरू जसरी भयो त्यसरी नै यसलाई पनि हामीले माटो प्रेमको आन्दोलनलाई हेर्नुपर्छ है, जाति प्रेमको आन्दोलनलाई हेर्नुपर्छ। किनभने चिया बगान भनेको तपाईँको हाम्रो संस्कृति हो है, हाम्रो धरातल हो र भोलिको दिनमा चिया बगानै रहेन भने हाम्रो संस्कृति र हाम्रो धरातल रहँदैन भनेर हामीले यो गरेका हौँ। र 8 तारिकको दिन हामीले मार्गरेट छोपमा यही जमिनलाई लिएर माटो बचाउ अभियान जुन चाहिँ छ, हौ त्यो माटो बचाउ आन्दोलन काम स्टार्ट गरिरहेका छौँ। समस्त संस्थालाई नै हामीले रिक्वेस्ट गरिरहेका छौँ।
सिलिगुडी स्थित एसएनटी परिसरमा Sikkim bus terminus health care centre र गेस्ट हाउस भवन निर्माणको निमित्त मुख्यमन्त्री पीएस गोलेले आज शिलान्यास कार्यक्रम गरेका छन्। यातायात विभागका सल्लाहकार मदन सिन्चोरी, मित्रगण, विधायक सहित अन्य विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। यसै अन्तर्गत मुख्यमन्त्रीले मिडियासित कुराकानी गर्दै भने कि उक्त प्रोजेक्ट 197 करोडको लागतमा बनिने र उक्त प्रोजेक्ट 36 महिनाको समय दिए पनि 24 महिनाभित्रै भवनको काम सकिने तिनले थप जानकारी दिएका छन्।
विशेष गरेर हामीले यो जुन यो सिक्किम सरकारको एसएनटी कम्प्लेक्समा अब यत्रो जमिन खाली थियो, अफिस त थियो तर पुरानो गेस्ट हाउस थियो जो एकदमै पुरानो भइसकेको, त्यसलाई हामीले रिपेयरिङ धेरैपल्ट गऱ्यौँ तर है त्यति अब पुरानो भइसक्यो, त्यति रिपेयरिङ पनि गर्न नसक्ने। अनि सँगसँगै हाम्रो अफिस एकदमै सानो भयो, एसएनटीको अफिस भयो। अनि हाम्रो विभिन्न डिपार्टमेन्टको अफिसेसहरू छ, जस्तै टुरिज्मको अफिस भयो, सिम्पेटको अफिस भयो, डेन्जर कोअपरेटिभको अफिस भयो, त्यो विभिन्न ठाउँहरूमा छ। त्यसलाई एकै ठाउँ पार्नको निम्ति हामीले एउटा नयाँ भवनको निर्माण गरौँ। अनि खालि अफिस भवन मात्रै निर्माण नगरेर हामीले बिमारीहरूलाई राख्न सक्ने एउटा भवन, हेल्थ केयर सेन्टर पनि बनाऊ। अनि सँगसँगै बस टर्मिनस पनि राम्रो होस्, किनभने अहिले त ओपन बस टर्मिनस छ है, तपाईँको एकदमै राम्रो खालके है तपाईँको मोडर्नाइज गरेर हामीले बस टर्मिनस बनाऊ। अनि ट्याक्सी स्ट्यान्ड पनि यही भित्र बनाऊ भनेर हामीले यो भवनको निर्माण गर्ने हामीले फैसला गऱ्यौँ र अघिबाटै टेन्डर भइसकेको छ। अनि यसको लागत हो 197 करोडको लागतमा यो भवन बनिँदैछ।
कति टाइम लाग्छ?
यो टाइम हामीले 36 महिनाको छ, इन्जिनियर डिपार्टमेन्टको टाइम हो 36 महिना।
36 मन्थ हो, तर हामी यसलाई 24 मन्थमै सक्ने है, समयभन्दा अघि नै सकेर हामी यसको हामी सुरु गर्छौँ यसमा।
सर, यसको टोटल।
केन्द्रले चाहेमा विलय असम्भव छैन, किनभने दुवै क्षेत्र भारतवर्षभित्र नै छ। विलय पृथक राज्य नभए संवैधानिक एकाइ दिएर अल्पसंख्यक गोर्खा जातिलाई न्याय दिनुपर्ने कुरा हामीले हरेकचोटि दोहोर्याइरहेका छौँ। दार्जिलिङ सिक्किमको एकीकरण सम्भावनाबारे सिक्किमका पूर्व मुख्यमन्त्री पवन चामलिङको बयानमाथि उपर्युक्त प्रतिक्रिया जनाउँदै दार्जिलिङ जिल्ला भाजपा नेता एलएम लामाले अर्कोतिर पहाड सम्बन्धी हुने त्रिपक्षीय वार्तामा पश्चिम बङ्गाल सरकारको भूमिका सकारात्मक हुनुपर्ने आग्रह गरे भने भाजपा अध्यक्ष जेपी नड्डासित भेटवार्ता गर्न शिष्टार्थ टोली चाँडै प्रस्थान हुने तिनले अवगत गराएका छन्।
सिक्किमका भूतपूर्व मुख्यमन्त्री सम्माननीय चामलिङ साहबले हिजो उहाँहरूको पार्टी कार्यालय उद्घाटनको समयमा दिनुभएको वक्तव्य जो मैले पनि सुने कि दार्जिलिङ र सिक्किम एकीकरण हुनसक्छ भन्ने कुरा केन्द्रले चाह्यो भन्ने कुरा निश्चय नै अब केन्द्रको मनमा के छ, केन्द्रले चाह्यो भने त्यो नहुने कुरा होइन, किनभने केन्द्रको अन्डरमा त सिक्किम पनि छौँ, दार्जिलिङ पनि छौँ हगि। उहाँले कतिपय अनुभवको आधारमा भन्नुभएको होला। हामीले त अघिबाटै भनिसकेका छौँ सरकारलाई कि गोर्खा जाति जो भारतवर्षको गोर्खा जाति छन्, हामी अल्पसङ्ख्यक छौँ, हामी आफ्नो चिनारी स्वाभिमानको निम्ति आज लडिरहेका छौँ र हामीलाई त्यसको निम्ति केन्द्रले आफ्नो न्याय दिनुपर्छ भन्ने कुरा आज पनि त्यो चलिरहेको छ, उठिरहेको छ। त्यसमा हामीले कुनै पनि विकल्प, चाहे त्यो सिक्किमसँग मर्ज गरेर हुन्छ अथवा सेपरेट हामीलाई राज्य दिएर हुन्छ अथवा कुनै त्यस्तो संवैधानिक एकाइ दिएर गोर्खा जाति पहाडको जनतालाई, दार्जिलिङको जनतालाई राजनीतिक न्याय दिनुपर्छ भन्ने हाम्रो माग धेरै।
सिन्चेल फरेस्टमा अज्ञात शव फेला परेको छ। जोरबङ्गलो प्रहरीले सिन्चेल फरेस्टबाट एक अज्ञात शव फेला पारेको छ। स्थानीय वन अधिकृतहरूले उक्त घटनाको रिपोर्ट दिएपछि प्रहरीले खोजी अभियान जारी गरी शव बरामद गरेको छ। उक्त शवलाई दार्जिलिङको सदर अस्पतालमा पोस्टमार्टमको लागि पठाइएको छ। प्रहरीले यस विषयमा अनुसन्धान सुरु गर्दै अज्ञात व्यक्तिको पहिचान गर्न र कुनै आपराधिक गतिविधि भएको हो कि भन्ने जाँच गरिरहेको थाहा लागेको छ। सिक्किम लोकसभा सांसद इन्द्रहाङ सुब्बाले आज दिल्लीमा एनएचआइडिसिएलका कार्यकारी निर्देशक रितेन कुमार सिंहसँग भेटघाट गरी सेवोकदेखि रम्फूसम्मको राष्ट्रिय राजमार्ग 10 को मर्मत सम्भारको बारेमा छलफल गरे। वर्षा ऋतु नजिकै आएको छ। यस क्रममा उनले सिक्किमको लागि सहज कनेक्टिभिटी सुनिश्चित गर्नु ठूलो चुनौती रहेको बताएका छन् भने उनले थप अहिले एनएचआइडिसिएलले राजमार्गको मर्मतको जिम्मेवारी लिएको कारण सिक्किमवासीहरूको यस एजेन्सीबाट ठूलो आशा रहेको बताए। सुब्बाले दीर्घकालीन कनेक्टिभिटीको लागि टिस्टा उपत्यका अर्को पक्षमा वैकल्पिक राजमार्गको निर्माणमा पनि ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा उठाएका छन्। यसअघि उनले मोर्टका प्रमुख इन्जिनियर श्री आदित्य प्रकाशसँग पनि भेट गरी NH 10 को मर्मत सम्भारको बारेमा विस्तृत छलफल गरेका थिए। पहाड घुम्न आएका छत्तीसगढ पर्यटक वेदन राम पछिल्लो 6 फरवरीदेखि निखोज बनेका छन्। दार्जिलिङको एक होटलबाट उनी बेपत्ता बनेपछि उनीसित आएका टोलीको पक्षबाट सदर पुलिस चौकीमा प्राथमिकी दर्ता गरिएको जानकारी प्राप्त भएको छ। 62 वर्षीय वेदन रामलाई कसैले कहीँ देखे वा भेटेको खण्डमा क्षेत्रीय पुलिस चौकीमा खबर गरिदिने परिवार पक्षले आग्रह गरेका छन्।
घटना क्या हुआ था?
ये घटना हम लोग छत्तीसगढ़ से घूमने के लिए लगभग 20 लोग आए थे और रॉक वैली हॉस्टल में अपन लोग रुके हुए थे। तो रात में खाना खाने के बाद करीबन 9:30 बजे अपने अपने बिस्तर में सब लोग अपने अपने रूम में सभी लोग गए और लेकिन वो बिस्तर में जाने के बाद वहाँ से वापस आया ही नहीं।
बाहर चल गए। ये कब हुआ था?
ये लगभग 6 तारिख को हुआ रात में 9 बजे के 9:30 बजे के लगभग वो बिना कहे पूछे रूम से निकल कर चला गया।
सिलिगुडीमा भूमिगत पाइपलाइन बिछाउने कामको कारण विद्यार्थी र सहरवासीहरू समस्यामा परेका छन्। विधायकले मेयरसँग वैकल्पिक व्यवस्थाको माग गरेका छन्। सिलिगुडी नगर निगमले भूमिगत पाइपलाइन बिछ्याउने कामको कारण उच्च माध्यमिक परीक्षार्थीहरूले कठिनाई भोगिरहेका छन्। विधायक शङ्कर घोषले यो मुद्दा उठाउँदै मेयरलाई पत्र पठाएर सहरवासीहरूको लागि वैकल्पिक व्यवस्थाको माग गरे। पाइपलाइन बिछ्याउने कामको कारण धेरै सडकको अवस्था बिग्रिएको छ, जसले गर्दा विद्यार्थी र सर्वसाधारणलाई असुविधा भइरहेको देखिएको छ। विधायकले तत्काल समाधानको लागि मेयरलाई अपील गरेका छन्। यद्यपि मेयर गौतम देवले परीक्षा पहिले पनि सञ्चालन गरिएको र कुनै गुनासो नआएको बताएका छन्। लोहिया कम्पनीको स्वामित्वमा रहेको चामोङ ग्रुप अफ गार्डन अन्तर्गत नागरी फार्म चियाबारीका कतिपय श्रमिकलाई आज पत्ती टिप्ने निर्देश दिएको थियो, तथापि कसैले पनि पत्ती टिपेन। अन्य कमानमा सरह यहाँको चिया श्रमिक पनि गत बोनसको रहल 4% भुक्तान गरिनुको साथै 20%को दरले आगामी बोनस निर्धारण नगरिएसम्म टिपाई रोक्ने मागमा कारखाना एकत्रित भएका थिए। यसअघि दुवै डेकमा गएर महाप्रबन्धक टीसी शर्मा स्वयंले काम गर्नु भनेका थिए, तर उल्लेखित माग पूरा नभएसम्म काम नगर्ने श्रमिकवर्गले बताएका छन्। यसपछि श्रमिकवर्गका टोलीले तिनीसित भेटवार्ता गरे, तथापि कुनै निष्कर्ष निस्किएन। माग पूरा नभएसम्म प्रत्येक दिन धरना जारी राख्ने श्रमिकवर्गको भनाइरहेको छ।
ले चाहिँ भन्नुहुन्छ कि जब उताबाट यो बात उसले गर्नु नसक्ने खालकै कुरा गर्यो, किनभने उसले गर्नु सक्ने भए त हामीलाई पनि अब हामी त कुल्ली हो, उसले पनि सम्झाउनु सक्ने कुरा हो। एउटा म्यानेजर त्यसै हुँदैन होइन, म्यानेजरले भन्नु पर्थ्यो। अब हामीलाई त हामी कुल्ली हो, अँ हुन्छ म तपाईँहरूको उयो गरिदिन्छु, म बात गर्छु भन्ने कुरा पनि छैन। अन्त त्यसै उसले भन्छ, अघि त भन्थ्यो होइन, दुई घन्टामा लक हुने पनि कमान बन्द हुने पनि भन्दैछ। अन्त साहेबबाट त हामीले केही डिसाइड पाउनै सकेको छैनौँ। हामी 20% दिन्छु पनि दिन्छु, 4% पनि म दिलाइदिन्छु पनि भनेको छैन हामीलाई। हाम्रो पक्षमा साहेबले केही भन्नु सकेको छैन, अहिलेसम्म हामीलाई डिसाइड पनि दिइसकेको छैन।
खोज्ने जग्गै यो होइन,
खोज्ने जग्गा यहाँ होइन भन्छ, माथि गएर खोज्नु भन्छ।
सिलिगुडी साइबर ठगी मुद्दाको मुख्य अभियुक्त मोहम्मद सहिदुल्लालाई प्रहरीले पक्राउ गरेको छ। सहिदुल्लामाथि लाखौं रुपैयाँ ठगी गरेको आरोप रहेको छ। मे 2024मा चाटहाट क्षेत्रमा छापा मार्दा धेरै bank passbook, ATM card, laptop र आधार र मतदाता कार्डहरू बरामद गरिएको थियो। अभियुक्त सहिदुल विगत 9 महिनादेखि नेपालमा फरार थिए, तर घोषपुकुरबाट पक्राउ परेको छ। यस ठगीमा अरबौं रुपैयाँको कारोबार भएको बताउँछन्। उनलाई र अनिल गोपलाई आज सिलिगुडी म्याजिस्ट्रेट अदालतमा पेश गरिएको छ।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। Selection furniture, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ, সত্যি। কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani Building, New Market, Gangtok.
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
अन्तर्राष्ट्रिय नारी दिवसको भव्य समारोहको तयारीको लागि आज सम्मान भवनमा सामान्य बैठक सम्पन्न भयो। बैठकमा मुख्यमन्त्रीकी धर्मपत्नी कृष्ण कुमारी राईको विशेष उपस्थितिमा सिक्किम विधानसभा उपाध्यक्ष राजकुमारी थापा, विधायक पामिन लेप्चा, उपमेयर छिरिङ पाल्देन भुटिया लगायत प्रमुख अधिकारीहरूको उपस्थिति रहेको थियो। बैठकमा 7 र 8 मार्चको दिन रानीपुल नजिक सरमसा उद्यानमा आयोजित अन्तर्राष्ट्रिय महिला दिवसको सफल आयोजनाको लागि छलफल भएको छ। यस अवसरमा मुख्यमन्त्री प्रेमसिंह तामाङ प्रमुख अतिथिको रूपमा उपस्थित रहने पनि तिनले थप बताएका छन्। सिक्किमका मुख्यमन्त्रीले 50 वर्षको राजस्वको अवसरमा देशव्यापी दौडमा निस्किएका सिक्किमका एथलिट शान्ति रामलाई झण्डा देखाएर मुख्यमन्त्री प्रेमसिंह तामाङले आज स्थानीय एथलिट श्री शान्ति राम नेपाललाई औपचारिक रूपमा झण्डा देखाएर 29 राज्यहरूमा दौडनको लागि प्रस्थान गराए। उनको उद्देश्य सिक्किमको 50 वर्षको राजस्वको बारेमा जनचेतना फैलाउनु र सुनौलो समृद्धि र समर्थ सिक्किमको दृष्टिकोणलाई प्रवर्धन गर्नु रहेको छ। मुख्यमन्त्रीले शुभकामना व्यक्त गर्दै भने, यो महत्त्वपूर्ण प्रयास केवल उहाँको व्यक्तिगत समर्पणको प्रतीक मात्र होइन, आपुति सिक्किमको प्रगति र एकतामा समर्पणको पनि प्रतीक हो भनी तिनले थप बताएका छन्। आम्बियोक चियाबारीमा दुर्घटना। लाभाबाट बजार पुगेर फर्केका गाडी दुर्घटनाको शिकार बनेको छ, जसमा दुईजनाको अवस्था सिकिस्त रहेको छ। उक्त गाडी सधैँ मंगलबार लाभाहाटको निमित्त मेटलीबाट जाने गर्थ्यो र यस गाडी कुनै एक बिस्कुट व्यापारीको रहेको जानकारी प्राप्त भएको छ। यस गाडीमा सवार 7 जना मध्ये दुईजनाको अवस्था गम्भीर रहेको छ। अहिलेसम्मको जानकारी अनुसार पुलिस प्रशासन अनि अम्बियोकवासीको तत्परतामा घाइतेहरूलाई गोरुबथान अस्पताल पुर्याएको छ भने त्यस गाडीमा रहेको हटुवा सामानहरू अर्को गाडीमा लगाएर पठाइदिएको छ। ती सामानहरू लगाउने निमित्त अम्बियोकवासी लगायत अम्बियोक उच्च माध्यमिक विद्यालयका ससाना विद्यार्थी नानीहरूले ठूलो सहयोग पुर्याएको बताएका छन्। बालुवाबास जाने बाटोमा केही समय गाडी नचलाइदिने अपिल पुल संरक्षण कमिटिले गरेका छन्। लोवर चुङथुङ अन्तर्गत नालीडाँडा गाउँको बाटोको काम चाँडै सुरु गरिने जानकारी दिँदै यस बाटोमा केही समय गाडी नचलाइदिने अपिल 3 पुल संरक्षण कमिटिका सचिव महेन्द्र राई अनि साजन राईले दिएका छन्। बितेको 10 फरवरीदेखि जेसिबी लगाएर बाटो फराकिलो र सफा गर्ने कार्य गरिरहेको छ भने अब यसै सप्ताहदेखि बनाउने कार्य गरिने महेन्द्र राईले बताएका छन्।
पर्सि बुधबार या बिहिबारदेखि यो बलाबास जाने बाटो, नालीडाँडा टु बालाबासको रोड 1 किलोमिटरको बाटो मर्मतीको काम सुरु हुन गइरहेको छ। त्यसर्थ सम्पूर्ण यस च्यानललाई हेरेर बस्नुहुने महानुभावहरूमा यो निवेदन गर्न चाहन्छु कि यो बाटोद्वारा जति पनि हाम्रो सोम, सिङताम अनि दार्जिलिङबाट जति पनि तपाईँहरू यो बाटोद्वारा है ओहोरदोहोर गर्नुहुन्छ, केही दिनको निम्ति तपाईँहरूले यस बाटोमा गाडीलाई नकुदाइदिने हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। किनभने यो मर्मतीको काम सुरु हुन गइरहेको छ। त्यसैले गर्दाखेरि तपाईँलाई हामी सम्पूर्ण यो तिनपुल कमिटीको तर्फबाट तपाईँलाई निवेदन गर्न चाहन्छौँ कि तपाईँहरूले केही दिनको निम्ति यो बाटोमा गाडी चाहिँ आवत जावत नगरिदिया जाओस् भन्ने हामी तपाईँहरूलाई निवेदन गर्न चाहन्छौँ। र सम्पूर्ण यस च्यानललाई हेरेर बस्नुहुने महानुभावहरूमा यो अपिल पनि गर्न चाहन्छौँ कि हामीले केही विगत दिन यो अगाडि 10 तारिकदेखि यो जति पनि काम सुरु भएको छ है, मिसाली झार्ने काम, जति जेसिबी लाउने काम 10 फेब्रुअरीदेखि सुरु भएको काम हो। र यसमा हामीलाई सम्पूर्ण तपाईँहरूमा यो हात जोडेर निवेदन गर्न चाहन्छु कि तपाईँहरूले जति पनि यो च्यानल हेरेर बस्नुभएको छ र हामीलाई तपाईँहरूको सहयोग सहयोगको आवश्यकता पर्नु गइरहेको छ।
सहयोग गर्न चाहने कसैले पनि उक्त दिएको नम्बरमा सम्पर्क गरिदिने या उक्त ब्याङ्क खातामा जम्मा राशि जम्मा गरिदिने उनले अपिल समेत गरेका छन्।
नमस्कार सबैजनालाई है। फेरि पनि आजभन्दा 3 वर्ष अगाडि पनि तपाईँहरूको माझमा आएको थिएँ यो नानीलाई लिएर है। यो नानी त्यति बेला कुन चाहिँ कस्तो अवस्थामा थियो तपाईँहरूले देखिराख्नु भएको थियो है। र हाम्रो अवस्थाहरूलाई देखेर तपाईँहरूले धेरै सहयोग गर्नुभयो र यो नानी हामीलाई यतिको बनाएर ल्याउनुमा तपाईँहरूले धेरै सहयोग गर्नुभएको छ र तपाईँहरूलाई धन्यवाद दिन्छु फेरि पनि। अनि यो समय फेरि पनि हाम्रो आर्थिक अवस्था एकदम भएको कारणले गर्दा फेरि पनि तपाईँहरूको माझमा म आएको छु। र अनि नानीलाई हामीले 3-3 महिनामा लानुपर्ने र विगत डिसेम्बरसम्म हामीले दुःख सुख है तपाईँले दिनुभएको पैसाहरू, रुपियाँ पैसाहरू हामीले जो गरेर राखेको थियौँ। अनि डिसेम्बरसम्म चाहिँ हामीले गर्नु सक्यौँ, त्यहाँदेखि यता गर्नु सकेको छैनौँ। अहिले पनि हामी सिलगढीमै बसिरहेको छौँ, रेन्टमै बसिरहेको छौँ र रेन्ट तिर्नुदेखि लिएर है नानीलाई लानु ल्याउनुदेखि लिएर हरेक कुरामा एकदम प्रब्लम भइरहेको छ रुपियाँ पैसामा है।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।